रूपन्देहीको तिलोत्तमाको रहरगञ्जमा हरित क्रान्ति कृषि उत्पादन समूह गठन गरेर व्यावसायिक रूपमा तरकारी खेतीमा लागेका किसानहरूको खेतीमा यतिखेर रहर लाग्दो भिन्डी उत्पादन भइरहेको छ। 19 कट्ठा जमिनमा भिन्डी खेती गरेर यो वर्ष मात्र 13 लाख आम्दानी गर्न एकैजना किसान सफल भएका छन्।
भिन्डीको खेती सुरुमा गर्मीमा 11 कट्ठा रोपियो। यो बर्खाको लागि 3 2 5 2 7 8, 8 कट्ठा जति बर्खाकोमा पनि रोपियो। तर गर्मीवाला पनि अहिले फलिरहेछ। 8 र 19 कट्ठा भिन्डी भयो हाम्रो। यो वर्ष मार्केट राम्रो पाएको हुनाले लगभग 13 लाखसम्मको बेचियो। अब कस्तो मार्केट हुन्छ, यदि मार्केट रह्यो भने लगभग अझ पनि 2-2.5 लाखसम्मको बढी बेच्न सकिन्छ।
यो गाउँमा अहिले हरित क्रान्ति कृषि उत्पादन समूहमा 18 जना किसानहरू आबद्ध रहेका छन्। तरकारी खेती नै उनीहरूको मुख्य पेसा हो। उनीहरूले यही खेतीबाट जीविकोपार्जन गर्दै आएका छन्। उनीहरूले तरकारी खेतीबाट 8-10 लाख सहजै कमाई गर्दछन्। बजारको खासै समस्या नभए पनि तरकारीमा रोग किरा लाग्ने भएको किसानको भनाइ छ।
समस्या त रोग किरा लागेको छन्, हामी पत्तै लगाउन सकेको छैनौँ। त्यो परीक्षा केही आवश्यक प्राविधिक छैनन्। अब त्यही हामी मार्का त्यहीबाट धेरै मार्का खाए।
यस क्षेत्रमा सिजन अनुसार भिन्डी, सिमी, करेला, काँक्रा, लौका, घिरौला, बोडी लगायत विभिन्न किसिमका तरकारी खेती गर्दै आएका छन्। उनीहरूले जिल्लाको विभिन्न ठाउँमा बार अनुसार लाग्ने हाट बजारमा तरकारी बेच्दै आएका छन्।